ओके, हामी ठ्याक्कै 11:11 आजको सोसल साइट रहेको कारणले गर्दा अलिकति हाम्रो सेड्युल चाहिँ।
नेपालमा यस ब्रान्डको लोकप्रियता निकै बढेको पनि हामीले पाइरहेका छौँ र यो ब्रान्डसँगै विगत लामो समयदेखि निरन्तर रूपमा आबद्ध हुन पाउँदा हामी आफूले आफूलाई गर्व र खुसी महसुस पनि गरिरहेका छौँ। आजसम्म यहाँहरूको सल्लाह, सुझाव र शुभेच्छाका कारण नै हामीले हाम्रो यो यात्रा तय गर्न हामी सफल भएका हौँ। यसैगरी आउने दिनहरूमा पनि यहाँहरूको आशीर्वादले अझै प्रभावकारी सेवामा हाम्रो अग्रसरता हुने कुरा यहाँहरूमाझ विश्वास दिलाउन चाहन्छु। यहाँहरूले हामीलाई बामे सर्दाको अवस्थादेखि अहिलेको अवस्थासम्म देख्नु भएको छ। यहाँहरूको भरोसा र विश्वास नै हाम्रो सम्पत्ति हो। यहाँहरूको भरोसा र विश्वासलाई आत्मसात गरेर आगामी व्यावसायिक जीवनलाई यहाँहरूप्रति समर्पित रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यति बेला म मेरा ससुरा बुवा स्वर्गीय कृष्ण सागर कर्मचारीज्यूलाई सम्झन चाहन्छु। उहाँले कुनै बेलामा रोप्नु भएको बिउ आज हामीले त्यसको स्याहार सम्भार गर्दैछौँ र उहाँको अनुपस्थितिमा हाम्रा अभिभावक MAW group of कम्पनीजका म्यानेजिङ डिरेक्टर विष्णु कुमार अग्रवालज्यूले एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि यसै यो भव्य समारोहमा म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
तर जसको ओपनिङ आज भइराखेको छ, हामीहरूको कपिलजी, सुनिताजी र सबै आमन्त्रित गेस्टहरूलाई म नमस्कार गर्न चाहन्छु। आज एकदमै विशेष दिन छ। विशेष दिन कुन तरिकाले छ कि आज यो भव्य सोरुमको उद्घाटनको बेलामा हामीहरूले कपिलजीको बुवा र आदरणीय मुना कर्माचार्यजीको श्रीमान श्री सागर कर्माचार्यजीको सम्झना भइराखेको छ। यो किन पनि महत्त्वपूर्ण छ, किनकि मैले अलिकति पास्टमा जान खोजेँ। हामीहरूले एउटा एकदमै प्रख्यात कम्पनी एस्कर्ट्स लिमिटेडको नाम सुन्नुभएको होला सबैले। त्यसमा उनीहरूले राजदूत मोटरसाइकल बनाउन गरेको थियो। राजदूत मोटरसाइकलको हामीहरूले एजेन्सी 1974 सालमा लिएको थिए, 1974 एडीमा हामीहरूले त्यो मोटरसाइकल कम्पनीको एजेन्सी लिएको थिएँ। र जुन बेलामा एजेन्सी लिएको थिएँ त्यसैको केही सालपछि हामीहरूको कपिलजीको बुवा आदरणीय स्वर्गीय श्री सागर कर्माचार्यज्यूले जुन त्यो बेलामा त्यहाँ काम गर्नुहुन्थ्यो एस्कर्ट्स लिमिटेडमा, त्यहाँ छोडेर उहाँले वीरगन्जमा एउटा डिलरसिपको स्थापना गर्नुभयो। त्यो हामीहरूको लागि त्यो पहिलो डिलरसिप थियो। त्यसभन्दा पहिले हामीहरूले जुन पनि ठाउँमा काम गरिराखेका थिए ब्रान्चको कन्सेप्टबाट काम गरिराखेको थिए। पहिलो डिलरसिप हामीहरूले स्वर्गीय सागरजीले हामीहरूको लिनुभएका थिए। त्यो डिलरसिपको एक तरिकाले अटोमोबिलमा सुरुवात पनि थियो। कसैले पहिले डिलरसिपको थ्रु काम गर्न गरेको थिएन। त्यो पहिलो डिलरसिप हामीहरूको लागि मात्रै होइन, अरू सबैको लागि पनि त्यो पहिलो डिलरसिप थियो। र हामीहरूलाई गर्व छ कि आजसम्म त्यो डिलरसिप विभिन्न तरिकाले त्यो चलिराखेको छ। अरू मलाई यो पनि सम्झना थियो, आज हामीहरूको सबैले सुनिताजीले पनि भन्नुभयो कि सागरजी जहिले पनि उहाँको पनि प्रेरणाको स्रोत हुनुहुन्छ, तर उहाँको पनि हुनुहुन्छ, हामीहरूको लागि पनि जहिले पनि प्रेरणाको स्रोत हुनुहुन्छ कि। मलाई याद छ जब 1990-92मा मैले जब बिजनेस एन्टर गरेको थिएँ, यामा मोटरसाइकल देख्न सुरु गरेको थिएँ, केही पनि समस्या आउँदाखेरि, समस्या मोटरसाइकलमा होस् या केही समस्या हामीहरूको डिलरसिपमा होस् या केही नयाँ काम हामीहरूले गर्न खोजेको भएमा पनि हामीहरूले जहिले पनि उहाँको सहयोग, उहाँको सल्लाह र उहाँको मतलब उहाँसँग सल्लाह गरेर गर्न गरेका थिए।
अरू यो मात्रै होइन, उहाँको बुवा र कपिलजीको बुवा र मेरो बुवा पनि एकदम राम्रो साथी पनि हुनुहुन्थ्यो। डिलरसिपको त एउटा रिलेसन त छँदै थियो, तर के छ कि त्यसभन्दा पनि एउटा साथीको पनि रिलेसनसिप थियो। मलाई आजको दिनमा यो भव्य सोरुमको उद्घाटनको बेलामा त्यो पनि सम्झना आइराखेको छ र मलाई पुरा विश्वास छ आज उहाँले यो सोरुम र वर्कसप जुन पछाडि हेरेर उहाँ एकदम ही आशीर्वाद दिइराख्नु भएको होला र उहाँलाई खुसी पनि भइराखेको होला। अब यो ब्लु स्क्वायर जब हामीहरूले कुरा गर्छौँ कि ब्लु स्क्वायर हामीहरूले खोलेको छौँ, त्यो ब्लु स्क्वायरको एक्चुअलमा मतलब के छ? सोरुम त यहाँ थुप्रैवटा छन्, तर यसको पछाडि सोच के छ त्यो पनि म एकपल्ट सबैको अगाडि राख्न चाहन्छु। ब्लू भनेको एउटा जुन रङ छ त्यो जहिले पनि रेसिङबाट हामीहरूले कनेक्ट गर्न गरेको छौँ। रेसिङमा भन्नाले पर्फर्मेन्स, स्पिड र एउटा एन्थुजियाजमको कुरा जब हामीहरूको हुन्छ त्यो ब्लू कुरा भइराखेको हुन्छ। स्क्वायर भनेको यस्तो ठाउँ हो जहाँ के छ कि स्टाइल र एउटा युथ मान्छेहरू एकै ठाउँमा बसेर या युथको लागि एउटा अट्र्याक्सनको ठाउँ जहाँ के छ कि उनीहरूले आफ्नो भित्रको अनुभूतिलाई बाहिर निकाल्न सकोस् र उनीहरूले आफ्नो जुन एउटा एक्साइटमेन्ट छ त्यसलाई के छ कि मतलब that is converted into some kind of game or some kind of aspirations। त्यो एउटा सोचको साथमा हामीहरूले यो ब्लु स्क्वायरको सोरुमको स्थापना गर्न गरेको छौँ। यो one of the largest Blue Square showroom छ काठमाडौँ पछि। अरू आज के छ कि तपाईँले हेर्नुहुन्छ कि मोटरसाइकलको यो भ्याल्युजको जुन मैले कुरा गरिराखेको छु ब्लु स्क्वायरको, यामा अब त्यो भ्याल्युजमा अगाडि बढिसकेको छ। हामीहरूले यामा मोटरसाइकलले 100 सीसीमा अब कुनै मोटरसाइकल बनाउँदैन। 125 सीसीको मोटरसाइकल पनि अलमोस्ट डिस्कन्टिन्यू गरिसकेको छ र 125 सीसीको जुन मोटरसाइकल हामीहरूले बोल्दाखेरि पनि कि हामीले 125 सीसीको मोटरसाइकलको यहाँ मार्केट छ या इन्डियामा मार्केट छ, उनीहरूले भने कि हामीहरू मिनिमम 150 सीसी मोटरसाइकल बनाउँछौँ। 150 सीसी मोटरसाइकलमा पनि हामीहरू सबभन्दा महँगो मोटरसाइकल छौँ। जति पनि मार्केटमा एभाइलेबल भइराखेका छ त्यसमा 2-4 हजारले होइन, कमसे कम पनि 10%ले। तर मैले भन्न खोजेँ फेरि पनि मान्छेहरूले किन लिइराखेको छ, मैले यो जान्न खोजेको थिएँ र एउटा सर्वे गराएको थिएँ। मैले पाएँ कि हामीहरूको इन्जिन जुन छ कुनै पनि अरू मोटरसाइकलको इन्जिनभन्दा दुगुना, मिनिमम दुगुना चल्छ। हामीहरूको जुन पर्फर्मेन्स छ त्यो के छ कि 3 सालपछि पनि कन्सिस्टेन्ट हुन्छ। हामीहरूले जुन नयाँ टेक्नोलोजी प्रविधि इन्ट्रोड्युस गरेको छौँ मोटरसाइकलमा, जुन एफआईहरू छ त्यसको लाइफ अरू अरूमा के छ कि क्लिनिङ गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, तर यसको लाइफ जुन छ हामीहरूले 10 वर्षको ग्यारेन्टी दिएको छौँ। कुनै पनि समस्या भएमा हामीहरू त्यसको जिम्मेवारी लिन्छौँ र वारेन्टीमा हामीहरू रिप्लेस गर्छौँ। त्यस्तो खालको प्रोडक्ट र क्वालिटी यामाले बनाउन गरेको छ। मलाई धेरै खुसी छ आज यो भन्दाखेरि कि हामीहरूको कपिलजी र उहाँको टिमले, कपिलजी सुनिताजी र उहाँको टिमले नारायण घाटमा एउटा राम्रो मार्केट सेयर लिनमा सफल हुनुभएका छन्। तर यो राम्रो लिनमा सफल पनि किन हुनुभएका छन्? किनकि उहाँले जहिले पनि सर्भिस र स्पेयर्स, जुन हामीहरूको सागर कर्माचार्यजीको, स्वर्गीय सागर कर्माचार्यजीको जुन भ्याल्युज थियो, जुन तरिकाले उहाँले आफ्नो डिलरसिप रन गर्नुहुन्थ्यो, एउटा एउटा ग्राहकलाई सेटिस्फाई गरेर पठाउनुहुन्थ्यो, त्यही भ्याल्युज यिनीहरूले पनि कन्टिन्यू गरिराखेका छन्। सो यो मोटरसाइकल सेलको मात्रै होइन, यसले के छ कि सर्भिस र स्पेयर्स पनि एन्स्योर गर्छ सबैको लागि। एउटा ग्राहकलाई सेटिस्फाई गर्ने यिनीहरूको जुन भित्री एउटा इच्छा छ त्यसले ठुलो फरक पार्छ। त्यसले के छ कि ग्राहकलाई यिनीहरूको यहाँ आउनको लागि प्रेरित गरेका छन्। म यसको लागि उनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, कपिलजीलाई र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
समय निकालिदिनु भयो, यस प्रणाली यस ठाउँलाई पवित्र बनाइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई सर्वप्रथम त मैले हजुरहरूलाई समय निकालिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा पत्रकार साथीज्यूहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र धेरै कुराहरू मैले आज सबै हाम्रा अभिभावकज्यूहरू, मेरो गार्जेनज्यूहरू उहाँले बोल्नुभएको सुने। म जन्मिएको भन्दा पनि अगाडिबाट विष्णु सरले एउटा बुवाको जुन जोड्नुभयो त्यसको लागि म धेरै धेरै कृतज्ञता दिन चाहन्छु। म थोरै अलिकति समय, म अलिकति ब्याकग्राउन्ड विष्णु बाबुको र मेरो थोरै कुराहरू म थोरै एउटा मिठो कुरा पनि सेयर गर्न चाहन्छु आजको यस समयलाई लिएर। आजभोलि सबै जेनेरेसन, अहिलेको यङ जेनेरेसनहरू सबैजना विदेशमा अलिकति मोहित हुनुहुन्छ। आजभन्दा 25 वर्ष अगाडि म पनि अलिकति त्यसमै मोहित भएको थिएँ, तर मेरो बुवाले विष्णु बाबुसँग सल्लाह गरेर, म आइएलटिएस पढिरहेको थिएँ काठमाडौँमा, विष्णु बाबुले बोलाउनु भएर कपिल तिमीले चाहिँ बुवालाई साथ दिनुपर्छ भन्नुभएर त्यहीँ अफिसबाटै उहाँले मलाई चितवन पठाउनु भयो र म त्यो सम्झना उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सायद उहाँको मार्गदर्शन, मेरो बुवाको यो भनौँ न बुवाले जुन सुरु गर्नुभएको उसमा कपिल तिमीले चाहिँ साथ दिनुपर्छ भनेर त्यतिखेर एउटा भर्खरैको ठिटो 20 वर्षको ठिटोलाई उहाँले चाहिँ होइन तिमीले बुवालाई साथ देऊ कपिल भन्नुभएको थियो। उहाँले अफिसबाटै अनि त्यसपछि फ्लाइटको टिकट लिएर तुरन्तै चितवन पठाउनु भएको थियो। म त्यो एकदमै आज म सम्झिन चाहन्छु, किन भन्दाखेरि त्यो बेला र अहिले म सायद बाहिर कतै हुन्थेँ होला, तर आज म यहीँ मेरो बुवाको र यो जुन अहिलेको व्यवसायलाई भूमिका दिएर आज यो ठाउँसम्म पुग्दैछु। अझ उतार चढाव छ। हो, मैले अरू धेरै कुराहरू मैले समेट्न चाहँदै हस् धेरै सबैलाई पुनः सम्पूर्णमा धेरै धेरै म धन्यवाद दिँदै आभार पनि प्रकट गर्न चाहन्छु। पत्रकार साथीज्यूहरू प्लस लगायत मेरा घरको परिवार, मेरो नवीन मेरो भाइ, उहाँको परिवार सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मेरो सबै परिवारहरूलाई, पोखराबाट आउनुभएको सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस शुभ काममा, शुभ उसमा सरिक भइदिनु हो, त्यसको लागि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
चितवनको सान गैडा र हात्ती र सबैतिर बढाइरहेको छ हाम्रो मान यहीले। र।